नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मलेसिया रोजगारीमा जाँदा लामो समयदेखि कामदारसँग ब्रह्मलुट गरिएको छ। माइग्राम्स, बायोमेडिकल, आइएससी, भिएलएन, वान स्टप सेन्टरको नाममा स्वास्थ्य क्षेत्रमा सिन्डिकेट गरेर यो धन्दा चलेको वर्षौं वर्ष भइसक्यो, तर कसैले रोक्न सकेको छैन। हामी यसबारे निरन्तर बोलिरहेका छौँ, तर सिन्डिकेट गरी लुटको धन्दा झनपछि झन मौलाइरहेको छ। मलेसियामा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दा कसरी सिन्डिकेट भइरहेको छ भन्ने विषयको फलोअप गर्दैछ आजको पावर न्युज।
सिन्डिकेट नम्बर 1, माइग्राम्सका नाममा 30 अमेरिकी डलर। मलेसिया जाने कामदार ठगिने पहिलो खुड्किलो हो माइग्राम्स। बाहिरी देशबाट आउने आप्रवासी कामदारहरूको डाटा सङ्कलन, संरक्षण अर्थात् रेकर्ड राख्ने एउटा सिस्टम हो माइग्राम्स। माइग्राम्स बायोमेडिकल सिस्टमको एउटा पाटो हो। मलेसिया जाने कामदारहरूको फिङ्गर प्रिन्ट सहितको डाटा राख्नका लागि तयार गरिएको एउटा अनलाइन सिस्टम हो माइग्राम्स। मलेसियाकै पूर्व गृहमन्त्री अजमी खालिदको नाममा रहेको बेस्टिनेट कम्पनीले मलेसियाको इमिग्रेसनमा बायोमेट्रिक प्रणालीमा काम गर्ने ठेक्का पाएको थियो। माइग्राम्स बायोमेट्रिक प्रणालीका लागि मेडिकल रजिस्ट्रेसन गर्न भन्दै तयार गरिएको नयाँ फन्डा मात्रै हो। तर नेपाली कामदारहरूले माइग्राम्स रजिस्ट्रेसनका नाममा बेस्टिनेट नाम गरेको कम्पनीमा प्रति कामदार 30 अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 3200 तिरिरहेका छन्। आवश्यक नै नभएको माइग्राम्सका नाममा पहिलो खुड्किलामै नेपाली कामदारहरू लुटिने गरेका छन्।
मलेसिया जाने कामदारले अहिले सुरुमा मेडिकलको नाममा माइग्राम्समा $30 जम्मा गर्नु पर्यो। त्यो पछि 4500 रुपियाँमा मेडिकल चेकअप हुन्छ। मेडिकल चेकअप भइसकेपछि आइएससी इमिग्रेसन सेक्युरिटी क्लियरेन्स, जसलाई चाहिँ नेपालमा जीएसजी भन्ने नाममा संस्था एउटा खडा गरेको छ, महाराजगञ्जमा एउटा कार्यालय राखेको छ भन्ने सुनिन आएको छ। त्यहाँ गएर उसले फिङ्गरप्रिन्ट दिनुपर्छ र फिङ्गरप्रिन्ट दिए बापत चाहिँ 3200 रुपियाँ त्यो कामदारले त्यहाँ तिर्नुपर्छ। त्यो पछि ओएससी वान स्टप सेन्टरको नाममा चाहिँ 6700 रुपियाँ भुक्तानी गर्नुपर्छ। र त्यो भनेको भिजा प्राप्त भएपछि, कलिङ भिजा प्राप्त भएपछि भिजा लगाउनको लागि चाहिँ राहदानी सङ्कलन गर्ने नाममा 2800 रुपियाँ मेट्रो पार्क बिल्डिङमा चाहिँ लैनचौरमा उहाँ लाजिमपाट उहाँले कार्य गरेर राख्नु भएको छ र 2800 रुपियाँ राहदानी त्यहाँ जम्मा गरे बापत तिर्नु पर्यो। 3200 रुपियाँ भिजा प्रोसेसिङको नाममा र 700 रुपियाँ चाहिँ मलेसिया दूतावासले लिने शुल्क गरेर 6700 रुपियाँ ल्याएको छ।
सिन्डिकेट नम्बर 2, बायोमेडिकल वा बायोमेट्रिकका नाममा 4500 रुपैयाँ। अहिले मलेसिया जाने कामदारहरूले अनिवार्य रूपमा बायोमेट्रिक वा बायोमेडिकल गराउनु पर्ने व्यवस्था छ। मलेसिया सरकारले लागू गरेको भन्दै नेपालमा पनि 2072 सालको साउन महिनादेखि बायोमेट्रिक प्रणाली लागू भएको हो। यसअघि जम्मा 2600 रुपैयाँमा हुने मेडिकल टेस्टमा बायोमेट्रिक प्रणाली लागू भएपछि प्रति व्यक्ति 4500 रुपैयाँ तिर्नु परेको छ। अहिले बायोमेडिकलका नाममा व्यक्तिको फिङ्गर प्रिन्ट र बायोडाटा तथा पासपोर्टको स्क्यान कपी व्यक्ति पुग्नु अगावै मलेसिया पुग्ने गरेको छ। मलेसियाको इमिग्रेसनमा मेडिकल चेक नहुने भए पनि नेपालमा लिइने फिङ्गर प्रिन्ट, फोटो आदि सबै काम त्यहाँ फेरि हुन्छ। तर यही प्रक्रियाका लागि भन्दै बेस्टिनेट कम्पनी मार्फत नेपालका 37वटा स्वास्थ्य संस्थाले बायोमेडिकलका नाममा प्रति व्यक्ति 4500 रुपैयाँ लुटिरहेका छन्। सिन्डिकेट नम्बर 3, इमिग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा 3200 रुपैयाँ। मलेसिया जाने कामदार लुट्ने अर्को संस्था हो जीएसजी कम्पनी। महाराजगञ्जको निर्मल निवास नजिकै कार्यालय रहेको जीएसजी कम्पनीले मलेसियाको इमिग्रेसन सेक्युरिटी क्लियरेन्स सर्टिफिकेटका नाममा कामदारबाट अर्को 3200 रुपैयाँ लुट्ने गरेका छन्। नेपालको जीएसजी कम्पनी 3 व्यक्तिका नाममा दर्ता गरिएको छ। पहिलो जी अर्थात् गोविन्द थपलिया, बीचको एस अर्थात् सुरेश र अन्तिमको जी अर्थात् गोपाल गुरुङ। यी 3 व्यक्तिको नाममा दर्ता भएको जीएसजी कम्पनीले मलेसिया सरकारको एक अङ्ग भन्दै नेपालमा आइएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स सर्टिफिकेट दिने गरेको छ। मलेसिया सरकारले केही निश्चित देश र आफूलाई खतरा भएको देशमा यो सिस्टम लागू गरेको हो। तर यसका लागि थप शुल्क लिने कि नलिने, कसले कति लिन पाउने भन्ने स्पष्ट उल्लेख गरेको छैन। तर नेपालमा भने प्रति व्यक्ति 3200 रुपैयाँ उठाएर आइएससीका नाममा कामदारमाथि अर्को लुट भइरहेको छ। सिण्डिकेट नम्बर 4, VLN र वान स्टप सेन्टर। मलेसिया जाने नेपाली कामदार लुटिने अर्को संस्था हो VLN र वान स्टप सेन्टर। पहिले VLN का नाममा प्रति व्यक्ति 3200 लिँदै आएको VLN Nepal नामक कम्पनीले अहिले यसमा वान स्टप सेन्टर थप गरेर प्रति व्यक्ति 6000 रुपैयाँ असुल गरिरहेको छ। मलेसियाको कम्पनीलाई भिजा प्रोसेसिङमा सघाउ गर्ने गरी VLN Nepal खडा गरिएको थियो। मले भाषामा भिजा लुअर नेगेरा भनेको विदेशी भिजा भन्ने हो। विदेशबाट आउने व्यक्तिलाई यो पद्धति लागू गरिएको थियो, तर अहिले VLN system हटिसकेको छ। VLN system हटिसके पनि नेपालमा भने अहिले पनि VLN कै नाममा बिल काटिन्छ र प्रति व्यक्ति 6000 रुपैयाँ लिने गरिन्छ।
फर्स्टमा क्यान्डिडेटले कुनै म्यान पावरमा आएर पासपोर्ट बुझायो भने उसको माइग्राममा फर्म भरिन्छ। उसको माइग्राममा फर्म भऱ्यो, फर्म रेजिस्टर गरे बापत उसको चाहिँ $30 कट्छ क्या है। अनि $30 काटेपछि उसको चाहिँ कुन त्यति बेला चाहिँ कुनमा पठाउने मेडिकल भन्ने हुन्छ। त्यसरी पठायो भने बल्ल उसले चाहिँ मेडिकल गर्नु पाउँछ। क्यान्डिडेटले मलेसियाको हकमा मेडिकल नगरिकन भिसै लाग्दैन, किनकि अहिले चाहिँ मलेसियाको यो बायोमेट्रिक छ नि त मेडिकल। अनि र प्लस अर्को चाहिँ उसको चाहिँ जिएससी भन्छ, अनि जिएससी चाहिन्छ। जब क्यान्डिडेट भिजा आउँछ, भिजा आएपछि भिजा स्ट्याम्पिङ गर्नको लागि यहाँको मलेसियन एम्बेसीमा उसको जिएससी रिपोर्ट नभइकन उसको भिजा स्ट्याम्पिङ पनि हुँदैन है। मेन प्रोसेस त्यही नै हो, उसको जिएससी भयो भने बल्ल भिजा लाग्छ। जब चाहिँ मलेसियादेखि कलिङ भिजा आउँछ, कलिङ भिजा आएपछि उसको भिजा स्ट्याम्पिङ गर्नको लागि चाहिँ जिएससी रिपोर्ट अनिवार्य चाहिन्छ। जिएससी रिपोर्ट बिना उसको के अरे के भन्छ भिजा स्ट्याम्पिङ हुँदैन, किनकि मलेसियाको चाहिँ फर्स्टमा भिसा आउँछ, भिसा आएपछि बल्ल चाहिँ उसको नेपालमै मलेसियन एम्बेसीमा उसको भिजा स्ट्याम्पिङ हुने हो नि त। त्यही भएर भिजा स्ट्याम्पिङ गर्नको लागि चाहिँ जिएससी रिपोर्ट चाहिन्छ। जिएससीको लागि क्यान्डिडेटले 3200 रुपियाँ तिरेर क्यान्डिडेटले चाहिँ जिएससी गर्छ, अनि त्यसको रिपोर्ट भयो भने बल्ल उसको भिजा लाग्ने हो। भिएलएन र ओएससीलाई 6000को हामीले ड्राफ्ट काट्नुपर्ने हुन्छ है। अनि त्यस्तै मलेसियन एम्बेसीलाई चाहिँ 700 ड्राफ्ट लागेर त्यसको लगभग 17,000 चान्चुन हुन आयो।
अहिले भिजा प्रोसेसिङका लागि कामदार वा म्यानपावर व्यवसायी एम्बेसी जान पाउँदैनन्। त्यसका लागि वान स्टप सेन्टर भन्ने नयाँ कम्पनी खडा गरिएको छ, जसबाट मात्रै एकीकृत रूपमा पासपोर्ट सङ्कलन हुन्छ र भिजा लगाउने काम हुन्छ, जसका लागि VLN र वान स्टप सेन्टरलाई एकमुष्ट रूपमा 6000 रुपैयाँ तिर्नुपर्छ। त्यसबाहेक यही वान स्टप सेन्टरलाई मलेसियामा जाने नेपाली कामदारका लागि 700 रुपैयाँ भिजा शुल्क पनि बुझाउनु पर्छ।
कम्तीमा पनि 5 स्थानबाट मलेसिया जाँदा रकम असुल गर्ने गरिन्छ। यस बापतको रकम प्रति व्यक्ति 17,600 रुपियाँ भन्दा बढी हुन जान्छ। अनि कसरी फ्री भिसा र फ्री टिकटको निर्णय लागू हुन सक्छ? स्वास्थ्य परीक्षणकै नाममा 17,000 भन्दा बढी रकम असुल गरेर यो धन्दा खुलेआम चलिरहेको छ र 4 वर्ष बितिसकेको छ, तर अझै बन्द भएको छैन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी मलेसिया रोजगारीमा जाँदा कामदारहरू कसरी ठगिरहेका छन् भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर यो लुटको धन्दा किन रोकिएको छैन। अब यही सन्दर्भ।
नेपाल सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको निर्णय व्यावहारिक रूपमा नै असफल देखिएको छ। तत्कालीन श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले मन्त्री स्तरीय निर्णयमा 2072 असार 21बाट 6 खाडी मुलुकसहित मलेसियाको लागि फ्री भिसा र फ्री टिकट लागू गर्ने निर्णय गरेका थिए। मन्त्रीको सो निर्णयसँगै म्यानपावर व्यवसायीले सेवा शुल्क बापत 10,000 लिन पाउने निर्णय गरेका थिए। तर यस बीचमा सो निर्णय कार्यान्वयन गराउने दायित्व सरकारको भए पनि लागू गराउनतर्फ न त सरकारले ध्यान दियो, न त म्यानपावर व्यवसायीले सो कुरा व्यवहार त कार्यान्वयन नै गरे।
परिणामस्वरूप biometric medical MyGrams one stop centre खडा गरेर VLN Nepal ISC GSG नामक संस्थाले खुलेआम गरिब नेपाली कामदारको रगत र पसिनामा होली खेलिरहेका छन्। यसअघि मलेसिया जाने कामदारले प्रवेशाज्ञा मार्फत 700 रुपैयाँ मात्रै तिर्ने गरेकोमा सो सम्झौता पश्चात 3900 तिर्नु परेको छ। मलेसियामा जाने नेपाली कामदारहरूबाट एक निजी कम्पनीले अवैधानिक रूपमा प्रति कामदार 3200 रुपैयाँ अतिरिक्त रूपमा उठाइरहँदा कोही कसैको पनि ध्यान पुग्न सकेको छैन। त्यो संस्था VLN Nepal र त्यहाँका अध्यक्ष राम श्रेष्ठ हुन्। उनी हामेस्ट मुन ट्राभल र वाइड स्पेस ओभरसिजका सञ्चालक समेत हुन्। पहिले VLN अर्कैको नाममा भए पनि यस कम्पनीलाई रामले करिब 2 करोड नेपाली रुपैयाँमा किनेका थिए। त्यसपछि अहिले VLN Nepal र वान स्टप सेन्टरको काम लैनचौरको मेट्रो पार्कमा रहेको एउटै कार्यालयबाट सञ्चालन भइरहेको छ। वार्षिक करिब 3 लाखको हाराहारीमा नेपाली कामदारहरू मलेसिया जाने गरेका छन्, जसबाट एउटै व्यक्तिको यी दुई कम्पनीले वार्षिक करिब 1 अर्ब 80 करोड रुपैयाँ सङ्कलन गर्ने गरेको छ। तर यो पैसा कहाँ जान्छ, कसरी जान्छ त्यसको लेखाजोखा छैन र यो लुट धन्दामा सरकारले मौन सहमति र स्वीकृति दिएको छ। यसरी मलेसिया रोजगारीका लागि जाने सोझा नेपाली कामदारहरूबाट प्रति व्यक्ति 17,600 रुपैयाँ उठाइने गरिएको छ। सरकारले 10,000 सेवा शुल्क र अधिकतम 4,500 मेडिकल चेक जाँचको शुल्क भने पनि मलेसिया जाने कामदारहरूले म्यानपावरमा बुझाउने रकम बाहेक नै प्रति व्यक्ति 17,600 बुझाइरहेका छन्। केही व्यक्ति र संस्थाको सिन्डिकेटमा अहिले मलेसिया जाने कामदारहरूबाट ठाउँ ठाउँमा लुटको धन्दा मच्चाइएको छ। यद्यपि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कानुन कार्यान्वयन गरेरै छाड्ने र यस्ता सिन्डिकेट अन्त्य गर्ने बताएका छन्।
सिण्डिकेट हटाउनको लागि परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयको दुईटै मन्त्री, दुईटै सचिव सहितको आवश्यक साथीहरूको बीचको एउटा संयुक्त बैठकले एउटा निश्चित निर्णय गरेको छ। अहिले मैले त्यो कुरालाई यहाँहरूका बीचमा सार्वजनिक गर्न चाहिनँ। स्वास्थ्य र श्रम मन्त्रालयको संयुक्त बैठकले एउटा निश्चित निर्णय गरेको छ। गृहमन्त्री र श्रम मन्त्री, गृह सचिव र श्रम सचिव सहितको बैठकले निश्चित निर्णय गरेको छ। सम्बन्धित निकायसँग यति छोटो अवधिमा हामीले छुट्टा छुट्टै विशेष निर्णय माइनर सहित गरेका छौँ। यी सबै कुरालाई कार्यान्वयन गर्नको लागि हामीले केही विधि मिलाउनु पर्नेछ, त्यो विधि मिलाउने सन्दर्भमा केही समय लागेको हुन सक्दछ। तर म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, कुनै पनि प्रकारको सिन्डिकेट रहँदैन।
मन्त्री विष्टले वैदेशिक रोजगारीमा जाँदा स्वास्थ्य क्षेत्रमा हाबी सिन्डिकेटको अन्त्य गर्ने र सोही अनुरूप छिट्टै काम अघि बढ्ने बताए पनि यो कहिले अन्त्य हुन्छ भन्न सकिने अवस्था भने छैन।
बिल्कुल बुझिने गरी सफा ढङ्गले, प्रष्ट ढङ्गले यो कुरा राखेका छौँ कि हामीलाई कुनै पनि प्रकारको सिन्डिकेट सही हुँदैन र मलेसियाको सिन्डिकेटलाई हटाउने सन्दर्भमा पनि परराष्ट्र मन्त्रालय र हाम्रो बीचमा एउटा निश्चित निर्णय भएको छ। परराष्ट्र मार्फत यसको लागि पहल अगाडि बढेको छ। यद्यपि यसको परिणाम आउनको लागि केही समय लाग्ला, तर यो ढङ्गले अगाडि बढिएको छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु कि सिन्डिकेटलाई हटाउने सन्दर्भमा सरकारले गम्भीरता साथ पहल अगाडि बढाएको छ। जहाँसम्म कतिपय श्रम सम्झौताको पुनरावलोकनका कुराहरू पनि आएका छन् भन्ने कुरा छ। पछिल्लो, म नाम तोक्न चाहँदैन, पछिल्लो श्रम सम्झौता भित्रै पनि कतिपय सिन्डिकेटहरूलाई समेत वैधता दिने गरी समेत पनि श्रम सम्झौता भएका उदाहरणहरू हामीले देखेका छौँ। यसकारण विगतका यस्ता कमजोरीहरूलाई समीक्षा गर्दै यसलाई हटाउनको लागि हामीले नयाँ ढङ्गले पहल गर्नुपर्ने, एउटा स्ट्यान्डर्ड तोक्नुपर्ने आवश्यकता छ।
मन्त्री विष्टले वैदेशिक रोजगारीका सिन्डिकेट हट्ने उद्घोष गरेका त छन्, तर ठोस रूपमा कसरी अगाडि बढ्ने पहल कदमी भने लिन सकेको देखिन्न। सरकार काम भन्दा गफ नै दिन व्यस्त छ। स्वास्थ्य परीक्षणका नाममा कामदारमाथि चर्को आर्थिक भार पर्दा समेत सरकार टुलु टुलु हेरेर बसेको छ।
मलेसिया रोजगारीमा जाँदा स्वास्थ्य परीक्षणको नाममा यहाँ त सिन्डिकेटको धन्दा चलिरहेको छ, जसको कारण 4500 रुपियाँ लाग्ने स्वास्थ्य परीक्षणलाई 17,600 रुपियाँ तिर्न कामदारहरू बाध्य छन्। यो निर्णय भएपछि देशमा पाँच पाँचवटा सरकार फेरियो, तर कुनै प्रधानमन्त्री वा मन्त्रीले यो हटाउन सकेका छैनन्। बोलीमा सबैले हटाउँछु भन्छन्, तर व्यवहारमा यो सिण्डिकेट अन्त्य हुन नसक्दा कामदारहरू निरन्तर पीडित भइरहेका छन् र यसको निरन्तर फलोअप हामीले टेलिभिजनको पर्दामा गरि नै रहेका छौँ। आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।